नै छ संसार।
मर जाएगा कुत्ते की मौत।
यो मक्क भइरहेको।
भाइ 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 भाइ, हाम्रो डाक्टर साहब कति कुदाउनुहुन्छ यार हामीलाई। ओ डाक्टर साहब,
तपाईँ।
डाक्टर साहब, अबे भोसडीको सुनता नहीं है क्या?
यहाँ डो भने उहाँ पुगिन्छ।
हेर्नुहोस्, यी साना नाना भाइहरूले घरमा शौचालय नभएको कारणले गर्दा पोखरी खोला खोज्दैछन्।
मेन उहाँ
उहाँ त भमरीबाट शौच गर्न आउनु भएको अरे, किनभने जहाँ शौच त्यहाँ शौचालय भन्ने गर्नुहुन्छ उहाँ।
जहाँ सोच वहाँ शौचालय।
गौर से देखिए इस चेहरे को।
गिटार चाहिँ सोलोको पार्टमा होइन।
आपको लग सकता है कि ये कोई इंसान नहीं, ये एक बांस है जिसमें कपड़ा सुखाया गया है, लेकिन आपको गलत फहमी हो सकता है, ये इंसान ही है। गौर से देखिए, इसका जो ये गिटार पकड़ा हुआ है वो 8 केजी का है, लेकिन इंसान 7 केजी का कैसे? अब फिर से देखिए, आप बोल रहा है, क्या कर ल है गाइस, ड्रोन सट है गाइस, ड्रोन सट है, ड्रोन सट है गाइस, ड्रोन सट। ए मुझे
इङ्ग्लिस बुझिन नि त।
इङ्ग्लिस बुझिन सर। फसाउने केटाले त्यो एउटा भाँडो बोकेर हिँड्छ नि, त्यही सर्ट है, त्यही सर्ट। सरी सिसन दाई।
कसले भन्छ यो?
हँ?
कसले भन्छ?
कसैले पनि भन्दैन, मैले भनेको नि।
तपाईँले भन्नुभएको।
भर्खरै मैले नै भनेछु।
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ।
ठ्याक्कै यो त म
त्यो जोडेपछि।
जोड्ने होइन नि, यहाँबाट गर्ने।
यो के अरे पार्टी मौन।
लग गए, लग गए, लौड़े लग गए।
यसको ट्याटु दामी छ, विकल दाइले हानेको। यसको ट्याटु दामी छ, विकल दाइले हानेको। ल्यापटपबाट हेरेर डिजाइन दाइले छानेको। यसको ट्याटु दामी छ, विकल दाइले हानेको।
ठिक छ, फुड प्लाजामै आउनु।
यो स्पाइडरम्यान, यो ब्याटम्यान, म सुपरम्यान, रनिङ म्यान।
ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी।
माथि कहाँ पुगेको त ड्रोन? आउँदैछ। आमा, ड्रोन देखिने नि त, ड्रोन त कहाँ छ त? आमा, कहाँ गयो ड्रोन? उता छ, उता। कता छ रे ड्रोन? कस्तो बेर गरेको नि, पब्जी खेल्ने रे, म त के को ड्रोन हुनु? टाँसे जस्तो देखिँदैन, फैलेको देखिँदैन। एक्सन। अनि काँच लागेको छ क्या भाइ तिमीलाई? भएन। अँ, ल, आफ्नै तरिकाले हिँड ल। ल, हामीले केही भनेकै छैनौँ ल। के भइदिरहेको भाइ? झन्डै लडिरहेको भाइ त। ल ल ल ल। तर कसरी हिँड्दैको त फेरि? यता यता फर्केको फर्के नगर न। ल, एक साइड मात्रै टोलाएर हेरे जस्तो क्या। कति छिटो आएको भाइ? रेडी, 1 2 1 2। तर अलिक अति नै स्लो हुन्छ क्या ल, होइन? बिन्दास चिल तरिकाले हिँड न तिमी। यो सोच कि तिमी आविष्कार भएर आउँदा कसरी हिँड्दै आइरहेको। ल भाइ, एक्सन। यताबाट खिच्छ, यताबाट हाल्छ। एक्सन भाइ। अँ, त्यति गाउन। होइन, त्यत्तिकै गाउ। अगाडिको लिपसिङ थाहा छैन तिमीलाई?
नसाज है मुजीलाई। ल भाइ, चढ्ने नहान धेरै। स्टार्ट गर गाना, स्टार्ट। मैले चाहिँ बजे, पशुपति जाँदा, भेटेँ मैले पार्वती। अब यहाँ उभिएर चौकी मनु जाँदा, कहाँ जानु म? ल दाइ, कहाँ डुल्नु म?
Baby shark do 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 do, baby shark do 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 do, baby shark do.
धुम्माको धुम्मा, डाँडा पारी जम्मा, धुम्माको धुम्मा, डाँडा पारी जम्मा, मन चरी उड्यो, मनै छोडेर। एका देशमा चाहिँ एउटा होइन, पुरा आर्मीको ठुलो मान्छे थियो अरे क्या, अब जर्नेल कर्नेल भनौँ न। अनि पुरा युद्धहरूमा युद्ध लड्न गयो अरे होइन, टन्नै युद्धहरू होइन, he was fucking in every war क्या नेपालको। अनि पुरा वारमा गएर पुरा वार सार खेल्यो अरे। अनि त्यसको चाहिँ एउटा थियो क्या छेउमा बसेको होइन, अब राइट ह्यान्ड लेफ्ट ह्यान्ड हुन्छ नि त आर्मीहरूको, खतरा मान्छे, खतरा सिपाही क्या। अनि पुरा त्यो पनि निडर होइन, निडर पुरा। त्यो कर्नेललाई चाहिँ के लाग्थ्यो अरे, हो यो मान्छे हो क्या होइन, राम्रो पनि छ, यसलाई चाहिँ म मेरो छोरी दिन्छु अरे। फेरि जर्नेलको चाहिँ दामी छोरी अरे क्या, अनि छोरी दिन्छु भन्ने सोच बनाएछ अरे। अनि फेरि जर्नेललाई चाहिँ एउटा के बानी मन पर्दैन थियो अरे भने खैनी, चुरोट, रक्सी होइन, यो लागु सागु गर्ने केही मन नपर्ने, वाज फकिङ क्लिन क्या। अनि यसलाई ज्वाइँ पनि क्लिन चाहिने मुजीलाई। अनि छोरीको बिहा गरिदियो, ज्वाइँ मुजी खैनी खाने हेर होइन, खैनी चाहिँ खान्थ्यो अरे क्या, फेरि चुरोट सुरोट केही नखाने। अनि माथिको बिहा गर्यो अरे, अनि ससुराली गयो अरे क्या। अनि ससुराली गयो, भात सात पुरा मासु भात होइन, चिने 84 व्यञ्जन खुवाइदियो अरे क्या ज्वाइँलाई। अब रक्सी खुवाउँदैन नि त, अनि 84 व्यञ्जन खायो अरे। अनि पुरा त्यसपछि चाहिँ अब बाहिर निस्केर बस्यो अरे। अब आर्मी मुजीहरू कस्तो कुरा हुन्छ, माथि यस्तो बन्दुक सफा गर्दैछ अरे, अनि चाहिँ हामी चाहिँ ज्वाइँ 45 सालमा चाहिँ यस्तो ठाउँमा चाहिँ होइन युद्ध गर्न गयौँ, दुश्मनलाई त ब्याक ब्याक एलएमजी र एसएलआरले हानेर ढलाइयो भन्छ अरे। ज्वाइँ उता मुजी ठिस क्या, अब खैनी हान्न नपाएर भात खाइसक्यो, तल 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 लागिसक्यो अरे। फेरि बुढो अर्कोतिर पुग्छ अरे, ए यता माथि भोजपुरमा त 49 जना ढलाएको ज्वाइँ भन्छ अरे, पुरा बन्दुक सफा गर्दै क्या। ज्वाइँ मुजीलाई टेन्सन भएछ अरे, चुप लाग्नु बुवा, अब मेरो युद्ध कहानी सुन्नु भन्छ अरे क्या। सुनाउनु ज्वाइँ भन्छ अरे क्या। म चाहिँ तपाईँको जस्तो कहानी सुनाउँदिनँ बुवा, प्र्याक्टिकल गरेर देखाउँछु भनेर क्या। खैनी खान मन थियो, अनि ल यस्तो गरेर, यो चाहिँ बुवा हाम्रो बोर्डर एरियामा यो चाहिँ ठ्याक्कै भिडन्त हुनेवाला थियो है। पक्नुहोस् है, म तपाईँलाई देखाउँछु एकैछिन है, एकैछिन हेरेर ट्याक्कै खेलेर क्या। यो बोर्डरमा चाहिँ बुवा नेपाली आर्मी चाहिँ यहाँ बसेका थिए अरे, हेर्नुहोस् यहाँ नेपाली आर्मी बस्यो। त्यसपछि उता इन्डियाको टोली बुवा यता बसेको थियो अरे। यहाँनिर चाहिँ म एकैछिन गरेर देखाइहाल्छु तपाईँलाई। पक्नुहोस् है, पक्नुहोस् है, यहाँ चाहिँ तपाईँको बसेको थियो अरे इन्डियाको आर्मी। बिस्तारै बिस्तारै यी नजिक पुगेको छैन नेपाली, इन्डियन पनि अगाडि, नेपालीको अगाडि, इन्डियन अगाडि भिडन्त पऱ्यो। फेरि चाहिँ मरिन्जेल भिडन्त परेको छ, परेको छ, परेको छ, बम पड्किन्छ, भिडन्त पुरा परेछ। हेर्नुहोस्, कति मान्छे मरे, मर्या मरेछ, दुश्मन पनि मर्या है, टुक्रा टुक्रा भएर हात फुट्या, कसैको आँखा फुट्या, भिडन्त पुरा परे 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 परे। अन्तिममा चाहिँ ससुराबा तिनचोटि बम पड्क्यो। बम पड्केपछि के भयो भने आधी घाइते छन् हेर्नुहोस्, आधी मरेछन्। अनि घाइते जतिलाई चाहिँ बोकियो, अस्पताल राख्यो, मरेकालाई फाल्यो बुवा भनेर चाहिँ खैनी खाएको चाहिँ ससुराले थाहै भएन